कस्तो ज्वाला आएको के, डरमा त ठुलो त्यो काम गर्ने ट्याङ्करमै रहेछ क्या, आगो लागेछ। अब यस्तै हो, के गर्नु, फोटो खिच्नदेखि बाहेक त्यहाँ सहयोग गर्ने सबैजना रमिते मात्रै भइयो, सहयोग गर्न त हेरेर रमित हेर्ने मात्रै भइयो है। हेलो नमस्कार साथीहरू सबैजना, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु, एकदम व्यस्त छु, एकदम आरामै छु। हजुरहरू पनि त्यस्तै हुनुहुन्छ भन्ने आशा गरेको छु होइन। अनि फेरि नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामु प्रस्तुत भइसके। माइतबाट अल्छी भए, हेर्नु यस्तो अनुहार यस्तो भएको छ होइन, अल्छी अल्छी भएर भर्खर उठेको। अनि गर्मीले यहाँ हेर्नु न कपाल चाहिँ यहाँ जुरो पारेको छु गर्मीले। अनि आज चाहिँ अब रेडी भयो, क्रिम सिम लगाउनु पर्नेछ। माइत आएर बस्नु हुँदैन, के गर्ने कसो गर्ने भनेर। अनि त्यही भएर यहाँ नानीहरूलाई चाहिँ छिटो छिटो खानासाना खुवाउँदैछौँ। यहाँ मेरो भदा छ। हाई भदा, के खानुभएको? के हौ यस्तो राम्रो राम्रो आमामामामामा बुबु कोला माम घिउ, बाप रे बाप, त्यसै डर छ मान्छे।
घिउ
अनि यहाँ के हो यस्तो छोरीको त झन् अनि आमामामामामामा,
घिउ पनि हालिदिएको छ त्यहाँ पनि।
त्यहाँ पनि घिउ छ, भुट्टन पनि रहेछ। वाह आमामामामा, नातिनीको त मेजबान झन् खतरा रहेछ त, वाह।
Hello hi.
अनि साथीहरू के गर्दै हुनुहुन्छ तपाईँहरू, कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ आज चाहिँ कमेन्ट गर्नुहोस् ल। अनि सुरुमै आज चाहिँ मैले साथीहरूलाई एकदम हम्बल रिक्वेस्ट गरेँ, प्लिज लाइक गरिदिनु होला है, प्लिज लाइक गरिदिनु। अनि हिजोको स्ट्रिट फुडमा चाहिँ अब हामी खासै त्यस्तो खाने गरी चाहिँ गएको थिएनौँ, तर पनि दुध दुध थाल तिन तिन थाल बजाइयो साथीहरू है। मिठो मिठो कमेन्टको लागि धन्यवाद, त्यसरी पनि कमेन्ट गरिदिइराख्नु होला साथीहरू, अलिक ऊर्जा मिल्छ नि त होइन। ल अब आज चाहिँ हामी मम्मी र म सुटुक्क दमक जान आँट्दैछौँ है। एकछिन म गफ गर्दैछु हौ नानी।
हजुर मात्रै जानुहोस् ल, हामी पनि केटाकेटी जाउँ ल।
ल ल ल
ल
ल ल ल हजुर, यस्तो ज्ञानी त कहाँ पाउनु हौ, मम्मी र म मात्रै जानु अरे।
कति ज्ञानी केटाकेटी खेल्छौँ अरे।
अनि यो कम्फर्ट लुगा देखेर चाहिँ मम्मीले मैले दुईवटा कटन पेन्ट ल्याएको थिएँ अस्ति, उप्रेती फेन्सी स्टोर छ दमकमा होइन, त्यहाँ गएर ल्याएको थिएँ। अनि जाउँ न लिउँ भनेर भन्नुहुन्छ मम्मीले होइन, कटन पेन्ट अब पाउँदैन नि त हतपति, कम्फर्टेबल लुगा पाउनु भनेको त राम्रो हो, अब त्यो पाउँदै पाउँदैन क्या हतपति। अनि त्यहाँ पाएको बेला गएर ल्याउनु त जाउँ आज भनेर मम्मी र मेरो चाहिँ साइज अहिले उत्रा उत्रै भएको छौँ। अस्ति पनि मोटो हुँदा अहिले उत्रा उत्रै थियो, अहिले लुती हुँदा पनि उत्रा उत्रै भएको छौँ होइन मम्मी। अनि कम्फर्टेबल लुगा लाएर हिँड्नुपर्छ साथीहरू, त्यही भएर अब हामी एकैचोटि दमक जान्छौँ, त्यहाँ गएर लुगाहरू छान्ने ओर्ने हेर्ने गर्छौँ ल। तिनजना चाहिँ काम छैन होइन साथीहरू, यस्तै हो, परालिने घरि उर्लारी घरि दमक। हिजो पनि बेलुका स्ट्रिट फुड गर्न दमक गइयो, आज पनि अब दिउँसो फेरि दमक जाँदैछौँ, थाहा छैन।
खै केही नभएको पनि दमक थाहा छैन। दमकदेखि बेलबारीसम्मको छ टार्गेट।
आज चाहिँ साथीहरू अब हेर्नुहोस्, म भिडियोमा आउन मन गर्नु भने मेरो आफन्तहरूलाई पनि लिन्छु होइन, किनभने मेमोरी हुन्छ नि त। दिदीहरू हिजो पनि गर्न खोजेको थिएँ, दिदीहरूले अब मान्नुहुन्न, कति अब आउनु खोज्नुहुन्छ कति आउनु खोज्नुहुन्न होइन। अनि आज चाहिँ बेलबारीसम्म जाँदैछु। अनि बाटो चाहिँ है, अनि अस्ति शनिबार म इटली जाँदाखेरि मेरो ढाड सड्केको अझै पनि दार्जी भएको छ, त्यस्तो दुखेर मर्न आँटिसकेँ है बाटोले गर्दाखेरि।
बाटो
अनि आज चाहिँ मम्मीलाई म अस्ति उप्रेती फेन्सी स्टोरमा म गएको थिएँ नि, उहीँ लाँदैछु मम्मीलाई। Let's see आज मम्मीले मलाई कति सपिङ गरिदिनुहुन्छ।
अब छोरीले मलाई कति गरिदिने हो थाहा छैन मलाई।
आमा छोरीको सपिङ है, आज आमा छोरीको सपिङ भ्लग है।
छोरीले गरिदिने हो कि आमाले गरिदिने हो थाहा छैन।
अब हेर न, आमा छोरीले आमाको के पो आश गर्ने, आमाले छोरीको आश गर्ने, गर्दा गर्दै गयो, गर्दा गर्दै जिन्दगी गयो, यस्तै छ जिन्दगी होइन।
आशा भरे टाइम फिस हो कि
तर आज चाहिँ म मम्मीलाई दह्रो सपिङ गरेर लाउँछु भन्दैछु। मम्मी
हेरौँ अब भरे लाउनु लाउनु मम्मी भन्ने हो कि ला छोरी भन्नुपर्ने हो, हेरौँ अब भरे।
Let's see है साथीहरू, म त्यहाँ गएर अब देखाउँछु ल। ल मम्मीलाई मैले उप्रेती फेन्सी स्टोर ल्याइदिएको छु। अब मम्मीले चाहिँ के के हेर्नुहुन्छ होइन। अब यहाँ मम्मीलाई चाहिँ रोजी छाडी के के उहाँले चोइस गर्नुहुन्छ।
हेर छोरी
आज चाहिँ मम्मीको सपिङ हल होइन, के के गर्नुहुन्छ।
मैले चोइस गर्ने, मम्मीले चोइस गर्ने, पैसा म तिर्दिने होइन।
मम्मीको आज एकदम सपिङ होइन, एकदम के के मन पराउनुहुन्छ, के के हेर्नुहुन्छ उहाँलाई एकदम लु। मम्मीलाई चाहिँ कटन पेन्टहरू यो मैले लगाएको, अब आरिसले मम्मी भुत्तुकै भइहाल्नु भयो है। छोरी हामी चाहिँ फेरि एकदम ट्युनिङ गरेर लाएर हिँड्छौँ के। खुसी खुसी हेलो गरिदिनु।
यो कलर ठिक छ?
ट्युनिङ गरेर लाउने भने एउटा पिङ्क लानु, रेड
रेड छ त्यहाँ?
छैन लाने म एउटा
रेड खोज्यो भने लानु होइन, सेतो पनि लानु।
उहाँलाई हुन्छ, सेतो जेमा मिल्छ। ल साथीहरू, अब हामी चाहिँ फेरि लोकल बसमा सरर चढेर उप्रेती फेन्सी स्टोरबाट निस्केर अब बेलबारी एकचोटि जाँदैछौँ होइन बसमा। अनि माताजीलाई यहाँ राखेँ, सिट चिसो रहेछ मेरो पेन्ट अब सबै बिग्रिने पऱ्यो, सेतो पेन्ट जोगाउनु पर्छ होइन, गाह्रो भयो। अब म चाहिँ यसरी बसेर जानुपर्ने हो कि उता अगाडि गएर बस्छु, म अगाडि गएर बस्छु। त्यो झोला यहाँ राख्नु ल, म अगाडि गएर बस्छु। ए ल अब एकचोटि बेलबारी गएर भेट्ने। यस्तो राम्रो आँप है, ड्रागन। अब आफ्नै घरमा ड्रागन छ नि, के गर्नु, घरकोले पुग्दैन। अनि यहाँ आएर चाहिँ ड्रागन फ्रुट किनियो, आँप किनियो, कोसेली।
हाम्रोतिर नि 150, 100मा 1.5 केजी पाउँछ आँप।
अनि दिदीलाई हेर्न जाँदैछौँ। अब बेलबारीमा मेरो फुपू हुनुहुन्छ, फुपूलाई हेर्न जाँदैछौँ। अब उहाँलाई के छ कसो छ, बिरामी हुनुहुन्छ, उहाँलाई भेट्ने।
अझै अर्को झोला
खबर
ठिकै छ।
दिदीलाई कत्रो ठुलो सुनको फेटा लाउनु भएछ होइन, दिदीलाई हेर। अनि दिदीलाई चाहिँ भेट्न आएको। अनि यहाँ सानी फुच्ची पनि यहाँ आमालाई जिस्काएको जिस्काइ छिन्। अनि को दिदी को दिदी भनेर यहाँ कमेन्ट गर्नुहुन्छ होला।
खाएँ नि त म।
मेरो काइली फुपू दिदी, काल दिदीको यी बेलबारीमै हुनुहुन्छ होइन। अब कतिचोटि क्रस गर्दै गर्दै जान्छु, कहिले मैले भनेको थिइनँ, तर पनि अब आज आएँ। सुन्ता राई श्रेष्ठको गाउँ है यो। हो नि, हो नि दिदी,
हजुर।
सुन्ता राई श्रेष्ठको गाउँमै हो होइन। आज त्यता गइनँ, आज मेरो दिदीलाई भेट्न आएँ। अनि यहाँनिर दिदीले चाहिँ अस्ति सानो एक्सिडेन्ट भएछ, दिदीको अस्तिदेखि आउने अब जुरै मिल्दैन क्या। हिजोदेखि आज चाहिँ फुपूहरूलाई हेर्ने नि मात्रै छ। हिजो माल दिदीलाई भेट्न गएँ, माल दिदीको चाहिँ अब भिडियो बनाइनँ होइन।
तिम्रो चिया हेरेर दुईजनाले मिल्छ तिमीलाई।
अब काल दिदीलाई आएँ। हेर्नु न दिदीहरूको यहाँ यहाँ बिस्कुनी मकै है यत्रो छ पानी। अहिले दरङ आयो भने फेरि बिजोग हुन्छ यहाँनिर। अहिले मकै मजाले घाममा सुकाइराख्नु भएको रहेछ। अनि यता पनि मकै, बाफ्रे बाफ मकै नि मकै।
म नि चिया दिँदैछु,
यता चाहिँ आमाजुको घर आएर मक्ख परेर चिया खाँदैछ।
बुहारीले चिया मिठो बनाइदिन् नछोड्नु जस्तै, तर के गर्नु, डराउँदै डराउँदै।
हाम्रो बुहारीले, कान्छी बुहारीले मिठो। आऊ बुहारी यता आऊ, भिडियोमा आऊ।
अन्त एउटा काट्ने
सानी हेलो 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 हेलो।
हेलो भन, हजुर भन, हजुर भन, हेलो भन।
अनि अब यस्तै छ हेर्नु न, दिनचर्याहरू यस्तै छन् होइन। मेरो चाहिँ क्यामेरा ल्यायो, लुखुर लुखुर कुदो। अब के गर्नु, अब यो भनेको चाहिँ सबै मेमोरी हो होइन। यो भनेको चाहिँ यसो क्याप्चर गरेर राख्ने, अब अरू केही होइन।
अन्जा
म सधैँभरि मेरो पछिसम्म हेर्ने एउटा होइन मेमोरी। त्यहाँ कटर पनि देखेँ मैले। ओ my God, कत्रो कटर दिदी।
यहाँ आऊ त दा। त्यसको
लु वाटर पनि
ओ my God, कत्रो ठुलो कटर।
न छोरीले लाने, न आमाले लाने, न यहाँ छोडिदिनु। यो के यहीँ छोड्ने, यहीँ छोड्ने, यहीँ छोड्ने।
अब यो के गर्नु, जम्मा एउटा फलेको अरे हेर्नु त। यो चाहिँ फेरि मेरो चाहिँ आँपको सिजनमा आँप फेभरेट अनि कटर फेभरेट।
फेभरेट
यो कटर चाहिँ सब्जी पनि फेभरेट, पाकेको कटर पनि फेभरेट। अनि यहाँभित्रको भिनाजु हुन्छ नि, तपाईँहरूले खाएको हुन्छ हुनु न, यसको डाक्ला हुन्छ क्या भित्र, त्यसको सब्जी पनि फेभरेट हौ। तिन थोकै फेभरेट हुन्छ यसको चाहिँ। साथीहरू मेरो कपालको तपाईँहरू धेरै तारिफ गर्नुहुन्छ नि होइन, मेरो कपाल तारिफ गर्नुहुन्छ नि, मेरो कपाल केही पनि होइन क्या यो।
अच्छा यति भयो, ल्याउनु।
दिदीको।
यता यता आउनुहोस् त, उहाँ अब यस्तो बुढी हुनुहुन्छ नि होइन, यता ल्याउनु त
कपाल त छैन हौ अहिले त मेरो
खै क्यामेरा दिनु त। कपाल यहाँ हेर्नु है, यस्तो राम्रो छ, यस्तो राम्रो छ दिदीको कपाल अहिले पनि होइन। उहाँले अब प्रपर तरिकाले उहाँको स्याहार सुसार गर्ने भने यहाँ हेर्नु न, यहाँ यस्तो राम्रो छ क्या
कपाल त पहिले त थियो, अहिले त सबै झरो
अहिले। अब छैन नि त, अब त उमेर भयो होइन दिदी।
झरो अहिले त।
अनि झरो कस्तो राम्रो छ क्या।
अनि म चाहिँ फुपूको उतातिर गएको हो नि त, फुपूहरूको जस्तो कपाल छ मेरो पनि त्यस्तै छ, हेल्दी होइन, एकदम राम्रो खाले छ क्या। दिदीहरूको पाँचवटै दिदीहरूको त्यस्तो राम्रो छ। अनि हजुरआमा, मेरो हजुरआमाको पनि कपाल त्यस्तै हेल्दी छ क्या, अझै पनि फुल्या छैन, लामो छ होइन। अब चाहिँ अहिले अलिक बुढो हुनुभयो हजुरआमा र काटिदिने गरेको छ, अनि त्यस्तै छ मेरो जस्तो दिदीहरूको पनि त्यस्तै छ है। मलाई चाहिँ नि यो कपाल छोड्न चाहिँ मन लाग्छ कि, तर म चाहिँ एकदम छोड्नु होला, तर मलाई चाहिँ कपाल छोडेपछि यस्तो गर्मी हुन्छ कि
गाह्रो ए नुहाउन ठिक्क परेको हो अहिले।
नुहाउनु न, अनि तपाईँलाई ननुहाउनु भनेको छैन होइन, नुहाउनु धुवाउनु राम्री हुनु, तर
तर यसरी नछोड्नु।
यसरी मेरो भिडियो हेर्नु हुँदो रहेछ कि, अनि त्यही भएर म यहाँ आउने बित्तिकै एकदम अलर्ट भएर बस्नु हुँदो रहेछ कि। हो हो ऊ भिनाजु हो, हेर्नुहुन्छ, त्यही भएर अलर्ट भएर के एकदम स्ट्रेट बाई हुनु हुँदो रहेछ। अनि म हालिराख्छु नि त, त्यही भएर यतिको भिनाजु अब सालीले गर्दाखेरि हेर्नु भएन भने त होइन, हो नि। अँ नि त कहाँ पुगेर आउनुभयो भन्नु त? गाउँ गाउँ गए पनि बरालिन छोड्या हुन्न होइन।
गाई गोठालो, गाई गोठालो।
गाई बिचरा भिनाजुलाई हैरान लगाए नि। ल साथीहरू, बेलबारीबाट हामी यता पूर्वपट्टि जाँदै गरेको कि यहाँ अगाडि गाडीमा आगो लागेछ होइन। अब यो एसियन हाइवेमा यस्तो धुलो छ है, यहाँबाट क्याप्चर गर्न सकिन्छ है सकिँदैन हेरौँ है। उता हेर्नु है, पुत्तु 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 धुवा आइरहेछ। कुन गाडी रहेछ हौ यो? ट्रक हो है क्या हो? यहाँ हेर्नु नि, ट्रकमै पो रहेछ त होइन। ला हुन्छ
गरिरहेको हुन्छ।
त्यहाँ हेर्नु न हौ,
दमकल बोलाउनुपर्छ।
दमकल बरु बोलाएर। त्यही त कस्तो धुवा आइरहेको थियो क्या, के को धुवा होला यस्तो भनेको त। अँ म त अघि अलकत्राको काम गरिराखेको होला भन्दै थिएँ। गड कत्रो ज्वाला आएको है। ला साथीहरू, कस्तो ज्वाला आएको के, डर म त ठुलो त्यो काम गर्ने ट्याङ्करमै रहेछ क्या, आगो लागेछ। अब यस्तै हो के गर्नु, फोटो खिच्नदेखि बाहेक त्यहाँ सहयोग गर्ने सबैजना रमिते मात्रै भइयो, सहयोग गर्नु त हेरेर रमित हेर्ने मात्रै भइयो है। ल साथीहरू, झमक्कै रात पऱ्यो होइन, साँझ रात पऱ्यो भन्दा पनि साँझ पर्न लाग्यो। अनि यहाँ चाहिँ अब पछि आइपुगेँ म अहिले उर्लाबारी यताउता गाजाङ गुजुङ के देखाइराख्नु हजुरहरूलाई सधैँ एज युजल होइन त्यो कुरा। अनि अब आँपको सिजन छ नि त, आँपको सिजन अघि पनि आँप किनेर कसरी लग्दै होइन, आँपै आँप आँपै आँप।
कसलाई
यहाँ हेर्नुहोस् है
कसलाई कसरी लगिदिएको?
फुपूलाई आँपै आँप, उहाँ कस्तो राम्रो आँप थियो अघिको होइन। अनि मालदा आँप चाहिँ यसो गर्दाखेरि सुँग्दाखेरि मग मग गनाउँछ क्या, तपाईँहरू चाहिँ कसरी थाहा पाउनुहुन्छ मालदा आँप? म चाहिँ यसो गरेर सुँग्छु अनि मग मग गनाउँछ, अनि यो लिन्छु म चाहिँ मालदा आँप हो कि होइन भनेर थाहा पाउने तरिका है मेरो चाहिँ आफ्नो तरिका छ। अनि मालदा आँप लानु पऱ्यो, भाइले यत्रो ठुलो झोला दिनु भयो, यहाँ बार्गेनिङ गर्दा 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 गरेर गलेर म बसेको, बार्गेनिङ पनि गर्ने हो होइन। अनि बल्ल अब नेपाली हो नि त, नेपालीलाई त बार्गेनिङ गरेन भने त मजै आउँदैन। खरबुजाको सिजनमा खरबुजा खाने हो, आँपको सिजनमा आँप खाने हो। ल पाकेको एक लट छान, मेरो छोरीले छान्दैछिन् कस्तो कस्तो छान्ने हो, किनभने गनगन धेर गर्छ कि ऊ, यस्तो ल्याउनु पर्दैन थियो उस्तो ल्याउनु पर्दैन थियो, यो मम्मीले आँप छान्न नजान्ने भनेर भन्थे मलाई। त्यही भएर आज चाहिँ उसैलाई छान भनेर दिएको जिम्मा, कस्तो गर्दो रहेछ हेरौँ है। चित्त बुझेछ हाँस्दै चाहिँ। साथीहरू घर आइपुगेँ, आएर आउने बित्तिकै कतिखेर लुगा फ्यालेर मुखसुख धोएर फ्रेस भएर बस्नु जस्तो भएको थियो, किनभने धुलो त्यस्तो थियो क्या है, यति धेरै धुलो है। यसलाई पुरा हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। कमेन्ट गरिदिन नछोडिदिनु होला, माया गरिदिइराख्नु होला। हस्, गुड नाइट साथीहरूलाई, धेरै धेरै माया, bye bye, love you all साथीहरू।